उजिरसिंहको वीरताको कारण अङ्ग्रेजले युद्ध छाडी गए। साहसीपूर्वक लडेका उनी हाम्रो राष्ट्रका गौरव भए। नगरी प्रवाह आफ्नो ज्यानको जोगाए देशको स्वाभिमान। उनको स्वर्ण इतिहासलाई गर्छौँ हामी सम्मान। उनको स्वर्ण इतिहासलाई गर्छौँ हामी सम्मान। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कालिका मानव ज्ञान माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा मनिसा पराजुली शीतल अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज म कर्नेल उजिरसिंह थापाको पौरख राष्ट्रको गौरव भन्ने विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेकी छु। कर्नेल उजिरसिंह थापाको पौरख राष्ट्रको गौरव, साँच्चै नै कति गौरवमय छ यो शीर्षक। जब हामीले हाम्रा पुर्खा सम्झन्छौँ, यो मन खुलेर आउँछ, हाम्रो छाती फुलेर आउँछ अनि सम्झन्छौँ हामी पुर्खाको रगत र पसिनाले बनेको यो सुन्दर सिङ्गो नेपाल। आफ्नो भूमि र भण्डारको संरक्षण, सांस्कृतिक धरोहरको संरक्षणमा अतुलनीय योगदान दिएका कैयौँ वीरहरू मध्येका एक हुन् कर्नेल उजिरसिंह थापा। नेपाल र अङ्ग्रेज बीच भएको युद्धमा अङ्ग्रेज फौज विरुद्ध बटौली गढीमा डटेर लडी सारा नेपाल र नेपालीलाई जिताएका कर्नेल उजिरसिंह थापाको जन्म विक्रम सम्वत 1852मा पिता नयनसिंह थापा र माता रणकुमारी थापाको कोखबाट काठमाडौँमा भएको थियो। नेपालको राजनीतिक र सैनिक इतिहासमा स्वर्ण अक्षरले लेखिएको बगाले थापा वंशमा कर्नेल उजिरसिंह थापाको जन्म भएको थियो। उनी अमरसिंह थापाका नाति थिए र भीमसेन थापाका भतिजा थिए। आफ्नो हजुरबुबा अर्थात् अमरसिंह थापाको मृत्युपछि 19 वर्षको कलिलो उमेरमा उनलाई पाल्पा गौडाको प्रशासक बनेर कर्नेलको दर्जा दिएर पाल्पा गौडाको प्रशासक बनाएर पठाइएको थियो। भनिन्छ नि, कुनै पनि राष्ट्र बचाउन वा बनाउन असल नेतृत्वको आवश्यक पर्छ। हो, त्यही असल नेतृत्वदायी भूमिका निर्वाह गर्ने कर्नेल उजिरसिंह थापा हाम्रो राष्ट्रका गौरव हुन्। नेपालको इतिहासमा ठूलो योगदान पुर्याएका कर्नेल उजिरसिंह थापाको पौरख सम्झिन म केही बेर इतिहासका पानाहरू पल्टाउन चाहन्छु। यो कुरा हो विक्रम सम्वत 1871-72को, जुन बेला नेपाल र अङ्ग्रेजबीच युद्ध भएको थियो। त्यस युद्धमा नेपालतर्फबाट कर्नेल उजिरसिंह थापाले नेतृत्व लिएका थिए। त्यस युद्धको मुख्य कारण नै अङ्ग्रेजले नेपालको बुटोल र शिवराजलाई आफ्नो इलाका भनी दाबी गर्नु थियो, जसले गर्दा नेपाललाई अङ्ग्रेजसँग बाध्यात्मक युद्ध लड्नु परेको हो। भारतमा आधिपत्य जमाएर बसेको अङ्ग्रेजले नेपालमा पनि आफ्नो कुदृष्टि लगाइसकेको थियो। विभिन्न उद्देश्यका साथ विक्रम सम्वत 1871 पुस 13 गतेका दिन अङ्ग्रेज जनरल सुलिभान वुड पहिलो चरणको युद्धका लागि बुटोल आएका थिए। उनीहरू सुसज्जित तोप हतियारसहित बुटोल आएका थिए। उनीहरूले पुसको 15 गते साँझ पख बटौली गढीमा हमला गरे। नुवाकोट गढीबाट सेनासहित जागिरे र ढाक्रे गरी 600-700 सेनाको साथ नेपालतर्फबाट कर्नेल उजिरसिंह थापाले त्यस युद्धमा नेतृत्व लिएका थिए। त्यस साँझ दुई पक्षबीच घमासान युद्ध भयो। युद्धमा नेपालतर्फ अन्दाजी 50-60 जनाको मृत्यु भयो भने अङ्ग्रेजतर्फ 600-700 जना मारिए। युद्ध हतियारले होइन विचारले लडिन्छ भन्ने दृढ अठोट लिएर युद्ध मैदानमा उत्रिएको थियो कर्नेलको फौज। कर्नेल फौजको अदम्य साहस, वीरता, रणकौशल र मनोबललाई आत्मैबाट बुझेको अङ्ग्रेज फौजले नेपालीहरूसँग युद्धमा जित्नु असम्भव नै ठानेर पहिलो चरणको युद्ध छाडेर गइसकेका थिए। फेरि पनि विक्रम सम्वत 1872 वैशाख 7 गतेका दिन अङ्ग्रेज जनरल सुलिभान वुडले नेपालको यो बटौली गढीमाथि हमला गरे। त्यसपछि अङ्ग्रेज फौजले बटौलीतिर तोपगोला बर्साउन थाल्यो। अनि अङ्ग्रेज फौजले तिनाउ नदी पार गर्न लागेकै बेला लुकेर बसेको कर्नेलको नेपाली सेनाको फौजले उनीहरूमाथि तोपगोला बर्साउन थाले, जसले गर्दा अङ्ग्रेजहरूको भागाभाग भयो। अङ्ग्रेजहरूको लागि नेपालीहरूसँग जित्नु, कर्नेल उजिरसिंह थापाको नेतृत्वको नेपाली सेनाहरूसँग जित्नु आकाशको फल आँखा तरी मर सरह नै भयो। त्यसपछि नेपालमाथि आधिपत्य जमाउने अङ्ग्रेजहरूको विस्तारवादी योजना त्यहीँबाट अन्त्य भयो। यसरी नेपाल अङ्ग्रेजबीच भएको युद्धमा नेपालतर्फबाट नेतृत्व लिएका कर्नेल उजिरसिंह थापाले नेपाललाई अङ्ग्रेजहरूको वक्र दृष्टिबाट जोगाउन सफल भएका थिए। उनको वीरता, अदम्य साहस, रणकौशल एवं पौरखका कारणले नै आज हामी नेपाली भएर बाँच्न पाएका छौँ। योभन्दा गौरवको विषय अरू के नै हुन सक्छ र? पक्कै पनि बुद्धिमत्ता र बहादुरीपूर्वक लडाइँ सञ्चालन गरेका कर्नेल उजिरसिंह थापाले नेपालको इतिहासमा पुर्याएको योगदान सराहनीय छ। यदि उनको पौरख नरहेको भए आजको यो गढी जितगढी नभएर के थाहा हारगढी हुन पनि सक्थ्यो। यति मात्रै नभएर कर्नेल उजिरसिंह थापाले अरू क्षेत्रमा पनि आफ्नो ठुलो योगदान दिएका छन्। कर्नेल उजिरसिंह थापाले दिएको योगदानको कदर गर्दै सर्वप्रथम त राष्ट्रले उनलाई राष्ट्रिय विभूति भनी घोषणा गर्नु नै पर्छ। नेपालले ऐतिहासिक जित हासिल गरेको ऐतिहासिक स्थल जितगढी किल्लालाई सारा नेपालभरि मात्र नभएर विदेशी भूमिमा पनि प्रचार प्रसार गरिनुपर्छ भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।